लगभग यहाँ चाहिँ फुपाले चाहिँ झनै 250 बोटभन्दा माथि नै रोपेको छन् क्या। यहाँ तपाईँ देख्न सक्नुहुन्छ किबी फलेको। ओहो हो, यस्तो भए पो यहाँ कत्रो कत्रो भयो, आलु जत्रो क्या, आलु जस्तै। किबीलाई चाहिँ यसरी केलाएर
न घाँस म्यानी छले असी असी यमा खुरु।
यसरी सक्नुहुन्छ। यी सुन्तला चाहिँ यो भुइँभरि झरेको छ। यो अब के गर्नु, कामै छैन यसको। 1 लाख क्रस न त 90 भन्दा तल चाहिँ झर्दैन नै यो। ल हेलो एन्ड नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत गर्न चाहन्छु एउटा नयाँ अर्को भ्लगमा। मेरो पछाडि चाहिँ अहिले चाहिँ यहाँ किबीको बोट छ अनि मैले चाहिँ यहाँ यसो छामेको यो किबी रहेछ है। यो किबी चाहिँ पाकिसकेको रहेछ, यसो गर्दा पस्छ क्या, पाकिसकेको रहेछ। अनि म यसो चेक गर्दैछु। यतातिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ पाकेको छैन। पाकेको चाहिँ अलिकति यस्तो गर्दा चाहिँ गिल्ली त पछि हाल्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो म यहाँ तपाईँहरूलाई देखाउँदैछु है, यसरी किबी चाहिँ हुन्छ, फलेको हुन्छ। अनि यहाँ अहिले चाहिँ म चाहिँ हाम्रो यहाँ मामाको घरमा छु, माउली घरमा। किबीहरू चाहिँ यसरी हुन्छ गाइसहरू है साथीहरू। यसरी चेक गर्ने अनि गिल्लो भएछ भने त्यो पाकेको भइहाल्यो, पस्दैन भने चाहिँ त्यो बास्ना चाहिँ यस्तो खतरा आउँछ है साथीहरू, मकमक मकमक गराउँछ क्या। ए यो चाहिँ पाकेछ हेर्नु ल, यी यसरी पस्छ टिप्ने, बास्ना खतरा आउँछ है। यहाँ भयो, तपाईँहरूलाई देखाउँछु। अनि विशेष चाहिँ यहाँ चाहिँ अरूभन्दा पनि सबैभन्दा धेरै चिज भनेको चाहिँ यहाँ चाहिँ सुन्तला छ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यिनीहरू भनेको सबै सुन्तलाहरू हो। यस कस्तो खतरा खतरा, यता यहाँ तलतिर सबै यहाँ चाहिँ घरको वरिपरि सुन्तला छ। ए म ऊ जस्तै क्या किबी जस्तै यसरी थिच्दै रहेछु। सो यहाँ टिपौँ न एक दुईवटा सुन्तला भइहाल्यो। ए सुन्तला हो यिनीहरू चाहिँ साथीहरू सक्नुहुन्छ। यी सुन्तला चाहिँ यो भुइँभरि झरेको छ। यो अब के गर्नु, कामै छैन यसको। यो कुनै किराले खाएर झरेको हो, कुनै के पाकेर झरेको हो। यी सुन्तला चाहिँ यसरी छ साथीहरू। ल साथीहरू, सुन्तला चाहिँ यसरी यो भुइँभरि छ। यहाँ चाहिँ किबीको बोट छ अनि झरिहाल्छ। यस्तै हो, हातमै पसेन हो मेरो त। सुन्तला भयो। अब यो चाहिँ किबीको बोट चाहिँ ठुलो छ। अब यसलाई चाहिँ फेरि कटिङहरू हानिराख्नुपर्छ, साफसो गरिराख्नुपर्छ। त्यहीभरि सुन्तला छ। यो माथिल्लो घरको मासतिर पनि सुन्तला छ, टन्नै सुन्तला छ। हेलो हेलो गाइसहरू, के छ खबर?
म्यानु जवा छरामुन।
आइपुगेको।
आइपुग्यो हाम्रो सुन्तलाको धनी चाहिँ उहाँ नै हुनुहुन्छ।
हामी जम्मा
त्यसमा छमावा धरती रहेछ। अब
किबी यी पाकेको रहेछ ल, यहाँको
तरकम चाहिँ आधै सर्गो त। ए खाऊ न,
खानु। यो चाहिँ अलिक पाकेको छैन।
राख्नुपर्छ।
किबी
मैले भेन गल्ले त्यो मखतको
उहाँको टिपेको हो, उहाँ बस्तुको छेउनेरीको। ल यतातिर चाहिँ सुन्तलै मात्रै छ हाम्रो। यतातिर भयो फुपाको सुन्तला चाहिँ। यो लाइनमा एकै घरामा कतिवटा छ भने 5 बोट छ। 1 2 3 भयो 4, अनि त्यो कुखुराको खोर पल्लोपट्टि 1 बोट, 5 बोट। किबीलाई चाहिँ यसरी केलाएर
न घाँस म्यानी छले असी असी यमा खुरु।
यसरी पाकेको छ। यस साथीहरू किबी चाहिँ यो किबी भयो साथीहरू, यो सुन्तला। ए मलाई किबी भन्ने चिज चाहिँ यस्तो मनपर्छ कि, यस्तो मनपर्छ कि है साथीहरू। अब किबी भनेको चाहिँ खत्रै हो क्या, मेरो विचारमा खत्रै हो यो। अब महँगो चिज पनि हो यो किबी भन्ने चिज चाहिँ, हैन फुच्ची? खाँदैनस् त? अच्छा खान्छस् पो? ल के हो किबी खान थाल्यो त फुच्चीले त। छे नखा नखा। म सुन्तला दिन्छु तँलाई पक्का, तँलाई सुन्तला। अब हाम्रो रोपिराख्यो भने जे पनि खान पाइने रहेछ। यी सुन्तला भयो है, सुन्तला कस्तो दामी। खाने खान नखा, खा त खाँदैन। लगभग यहाँ चाहिँ फुपाले चाहिँ झनै 250 बोटभन्दा माथि नै रोपेको छन् क्या। अब घरको माथिदेखि घरको पुच्छारसम्म छ, घरको वरिपरि सबै सुन्तला सुन्तला छ। अब धेरै लगभग कुनै त धेरै वर्ष भइसक्यो पाकेको, धेरै वर्ष भइसक्यो रोपेको चाहिँ सुन्तला। अनि यो किबी चाहिँ लगभग 2-3 वर्ष भइसक्यो होला है। हेर्नु बाबाले। अब किबी खान खासै जानिँदैन, के गर्नु होइन। यो चाहिँ रुद्राक्ष भयो, खासै फलेको राम्रो चाहिँ फल्दैन। अब यिनीहरू भनेको सुन्तलाहरू नै भयो। यहाँ तपाईँ हेर्नु, एक घरामा 1 2 3 4वटा छ, 4 बोट सुन्तला छ माथिल्लोमा, 1 2 3 4 5 6 बोट सुन्तला। यिनीहरू सबै सुन्तला साथीहरू। अनि यहाँभित्र पनि यो एक बोट किबी चाहिँ छ। भुइँभरि सुन्तला छ, कसले खाने हो यत्रो सुन्तला? अब कस्तो भने हाम्रो यता ठाउँमा चाहिँ मार्केट पाएन क्या सुन्तलाले, त्यति नै हो दुःखको कुरा भनेको चिज। अब यता भुइँभरि किबी छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ किबी फलेको। ओहो हो, यस्तो भए पो यहाँ कत्रो कत्रो भयो, आलु जत्रो क्या, आलु जस्तै। आमामामा, ल साथीहरू कति चाहियो किबी भन्नु यो हो नि त होइन। यो चाहिँ फेरि यो बोटको पनि कहानी छ। यो किबीको बोट चाहिँ म दिक्तेलमा त्यति बेला आइएससिएजी पढ्थेँ, एग्रिकल्चर पढ्थेँ। त्यति बेला साथीहरूले एक टुक्रा झन् यति यति मात्रै हो, यतिको टुक्रा मात्रै मलाई दिएको थिएँ। अनि गाउँ आउने बेला, गाउँ आएको बेला बोकिलिएको थिएँ। अनि त्यहीबाट यो चाहिँ फैलेको, यो किबीको बोट भनेको चाहिँ ऊ यहाँ गाडी राखेको थिएँ।
अनि त्यहीबाट फैलेको हो यो है। यो चाहिँ मैले नै यो यसलाई चाहिँ रोपेको बोट हो, यो किवीको चाहिँ भनौँ न। यहाँ देख्न सक्नुहुन्छ है। आमामा यो कत्रो ठुलो हो, एक औँलाको छ त, हेर्नु त, एक औँलाको। आमामा यो त लान्छु यार म। एक हातको छ हौ, कत्रो ठुलो पाकेको यो। झन् अर्को त यो आमामामा हैट, आलु दाना भन्दा ठुलो छ हौ साथीहरू यार। यो सुन्तला यतैभरि छ, कसले खाने हँ, कसले खान्छ है? भुइँमा झरेको हरियो हरियो, तर यो चाहिँ कुहेछ। मान्छेहरू नपाउनेले त्यस्तो पनि खान्छ हौ।
पापा फुपा गएको सिमी सम्बन्ध यहाँ मको परासीको भएमा
पराल ल
पानी पो झार्छ, यहाँ भात टार्छ,
पानी पर्ला जस्तो छ।
पानी छ, गाडी पुग्नु छैन, मान्छेहरू चाहिँ के गाडी हुन्छ।
ल गएको है।
ल।
ल गाइसहरू, यो चाहिँ अब बाख्रालाई खुवाउने अरे, कुटु कुटु पराल भयो। अनि यी धानहरू यसो आकाशहरू हेर्दा त पानी पर्ला जस्तो छ। यो चाहिँ किवीको झ्याङ भयो टक्कसँगले। सुन्तला कति खानु, ओइ साथीहरू सुन्तला पनि कति खानु हो। ऊ सुन्तला भाँच्नै आँटिसकेको छ नुहेर क्या। माथिको बोट बाङ्गेको हेर्नु न त्यहाँ। सुन्तला यसपालि दह्रो फलेको छ, सुन्तला यति धेरै फलेको छ कि यसपालि। अब यो यसपालि खोइ के भन्नु म, पानी पनि पानी घाम पानी मिलेर होला हौ सायद राम्रो फलेको छ। अहिलेको यो सिजनमा चाहिँ सबै कुरा राम्रै फलेको छ। अलैँची भयो यतातिर है, यसलाई चाहिँ कालो सुन पनि भन्छ हाम्रोतिर चाहिँ, किनकि यसको भाउ भनेको एक मनकै झन्डै 1 लाख क्रस न त 90 भन्दा तल चाहिँ झर्दैन नै यो कालो सुनको चाहिँ, लसुनको चाहिँ। अनि यसरी भयो। यसपालि सिजन सबैको छ, भटमास छ है, भटमास पनि राम्रै भयो यसपालि। अनि धान पनि राम्रै भएको छ, कोदो पनि राम्रै भएको छ, फलफुलहरू राम्रै फलेको छ। ल साथीहरू, आजको छोटो मिठो भिडियो हजुरहरूलाई कस्तो लाग्यो जो छोटो मिठो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।